नेपालको national cricket team T20 World Cup खेल्नको लागि अमेरिकामा छ, तर नेपालको स्टार बलर सन्दिप लामिछाने भने नेपालमै छन्। उनी अमेरिका जान पाएका छैनन्, जसले गर्दा विश्वकप खेल्ने उनको सपना र सन्दीपले खेलिरहेको हेर्ने कैयौँ नेपालीको चाहना यो पटकलाई पुरा नहुने भएको छ। र यो सबैको कारण हो अमेरिकाले उनको भिजा दुई पटक रिजेक्ट गरिदिनु।
अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका क्रिकेटर सन्दिप लामिछानेको भिसा फेरि रिजेक्ट भएको छ। टी20 विश्वकप क्रिकेट खेल्न उनले दिएको आवेदन अस्वीकार यसअघि पनि भएको थियो।
बाहिर आएको खबर यति हो। र यो खबरले आक्रोशित भएका नेपाली क्रिकेट फ्यान्सहरूले अमेरिकन एम्बेसीको सोसल मिडिया पेजको हरेक पोस्टमा सन्दीपलाई भिजा नदिएकोमा आक्रोश पोखिरहेका छन्
र कतिले त त्यो आक्रोश सडकमा पनि देखाइरहेका छन्। बलात्कारको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेर सजाय तोकेपछि सन्दिप लामिछाने क्रिकेटबाट निलम्बनमा परेका थिए।
जिल्ला अदालतद्वारा क्रिकेटर सन्दिप लामिछाने दोषी ठहर भएका छन्।
त्यसपछि लामो समय उनी क्रिकेटको मैदान बाहिर भए र केही समय अघि मात्र उनलाई उच्च अदालतले बलात्कारको मुद्दामा सफाइ दियो।
क्रिकेटर सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ।
तर त्यसअघि नै नेपालको क्रिकेट टिम वर्ल्ड कप तयारीका लागि नेपालबाट अमेरिका गइसकेको थियो। त्यसैले उनले सफाई पाउने बित्तिकै रातारात क्यानले उनको निलम्बन फुक्का गर्दै विश्वकपमा सहभागी गराउन आइसिसीको स्वीकृति लिने प्रक्रिया सुरु गर्यो। आइसिसीले सन्दीपलाई सहभागी गराउन स्वीकृति पनि दियो। खासमा नेपालमा सन्दीपको जति उचाइमा पुगेका अर्को कुनै क्रिकेटर छैन, जसले संसारको प्राय सबै फ्रेन्चाइज लिगहरू खेलेको छ, वर्ल्ड क्लास क्रिकेटरहरूसँग खेलेर एक्सपिरियन्स लिएको छ र आफूले खेलेको हरेक खेलमा निरन्तर नेपाल टिमका लागि राम्रो प्रदर्शन गरिरहेको छ।
Whether that's him, brilliant, absolutely brilliant from Lamichhane.
त्यसैले उनलाई विश्वकप खेल्ने टिममा राख्न क्यानले यति धेरै प्रयास गर्नु अचम्मको कुरा थिएन। आइसिसीको स्वीकृतिपछि नै विश्वकप खेल्न जानका लागि सन्दीपले अमेरिकाको भिजा अप्लाई पनि गरे र जेठ 9 गते इन्टरभ्यू दिन गए, तर इन्टरभ्यूको नतिजा राम्रो आएको थिएन। त्यसबेला सन्दीपले स्ट्याटस लेखेका थिए, अमेरिकी दूतावासले फेरि 2019मा जस्तै गर्यो, उसले T20 world कपमा सहभागी हुनका लागि मैले अप्लाई गरेको भिजा दिन अस्वीकार गरिदियो। यसपछि क्यानको अनुरोधमा खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालय लगायतले उनलाई भिजा दिलाउनको लागि पहल सुरु गर्यो। त्यसैपछि नै जेठ 17 गते फेरि भिजा इन्टरभ्यू लिनका लागि दूतावासले उनलाई बोलायो। यसपटक उनले भिजा पाउने आशा गरिएको थियो, तर यसपटक पनि उनको भिजा रिजेक्ट भयो। तर सन्दीपको लागि अमेरिकाको भिजा रिजेक्ट हुनु नौलो कुरा होइन। योभन्दा अघि सन् 2019मा पनि क्यारेबियन प्रिमियर लिग खेल्नका लागि भिजा अप्लाई गर्दा पनि उनको भिजा रिजेक्ट भएको थियो। त्यति बेला पनि आफूले भिजा नपाएको भनेर सन्दीपले सोसल मिडियामा पोस्ट गरेका थिए। त्यसपछि अहिले जस्तै नेपाली फ्यान्सहरूले एकदमै धेरै विरोध गरेका थिए र पछि केही त्रुटि भएको भन्दै दूतावासले फेरि बोलाएर सन्दीपलाई भिजा दिएको थियो। यसै गरी सन् 2021मा पनि इङ्ल्यान्डको भिजा लागे पनि पासपोर्ट ढिलो आइपुग्दा सन्दीपले काउन्टी क्रिकेट खेल्न पाएका थिएनन्। तर यसपटक अवस्था भने फरक छ। सन्दीपलाई अमेरिकाले 2019मा जस्तो गरी दोस्रो पटकमा भिजा दिएको छैन र कारण पनि बताएको छैन।
डिएगो म्याराडोना संसारकै सबैभन्दा महान फुटबलरहरूमध्येका एक हुन्। उनी सन् 2014मा आफ्नो पुरै परिवारको साथ फ्लोरिडामा भएको डिज्नी वर्ल्डमा फ्यामिली ट्रिपमा जाने योजनामा थिए। तर जब यसका लागि उनले अमेरिकाको भिजा अप्लाई गरे, उनले भिजा पाएनन् र फ्यामिली ट्रिप नै क्यान्सल गर्नु पर्यो। तर अमेरिकाले यो पहिलो पटक उनको भिजा एप्लिकेसन रद्द गरेको थिएन। त्यसअघि र पछि उनले भिजा पाउनको लागि प्रयास गरिरहे, तर कहिले पनि पाएनन्। सन् 2018मा पनि उनले भिजा अप्लाई गरेका थिए, त्यसबेला पनि उनलाई भिजा दिएन। न त कहिले पनि उनलाई उनको भिजा के कारणले गर्दा रिजेक्ट भएको भनेर नै भनियो। तर इतिहास र ब्याकग्राउन्ड केलाउँदा त्यसको कारणहरू अनुमान गर्न सकिन्छ। जस्तो म्याराडोनाको रिजेक्सनको कारण थाहा पाउन 1994को वर्ल्ड कप फुटबल हेर्नुपर्छ, जुन अमेरिकामा भएको थियो। त्यति बेला ड्रग्सको प्रयोग गरेको पाइएपछि बाँकी विश्वकपबाट ब्यान भएका म्याराडोनाले अमेरिका छोड्नु परेको थियो। समयसँगै म्याराडोना फुटबलबाट रिटायर्ड भए, ड्रग्स त्यागे, तर त्यसपछि पनि उनलाई अमेरिकाले जीवनभर फेरि अमेरिका जाने अनुमति दिएन। यस्तै सन् 2011मा कमल हासन विश्वरूपम भन्ने सिनेमाको सुटिङका लागि पुरै टिमसहित अमेरिका जान लागेका थिए, तर अमेरिकाले उनको टिमकै भिजा रिजेक्ट गरिदिएको थियो। अमेरिकाको भिजा रिजेक्सनको अर्को चर्चित केस भनेको नरेन्द्र मोदीको केसलाई लिन सकिन्छ। सन् 2005मा गुजरातको मुख्यमन्त्री भएको बेला मोदीले अमेरिकाको डिप्लोमेटिक भिजाका लागि अप्लाई गरेका थिए, तर अमेरिकाले उनको भिजा रिजेक्ट गरिदियो। त्यस समय उनलाई सन् 2002मा भएको गुजरात दङ्गाको दोषी मान्दै अमेरिकाले उनलाई भिजा दिन अस्वीकार मात्र गरेन, पहिले नै जारी भएको उनको बिजनेस तथा टुरिस्ट भिजा पनि रद्द गरिदिएको थियो। त्यसबेला प्रेस रिलिज जारी गरेरै अमेरिकी दूतावासले मोदीको भिजा अस्वीकृत हुनुको कारण गुजरात दङ्गा हो भनेर सार्वजनिक गरेको थियो। सन् 2012मा एउटा अनुसन्धान गर्दै सर्वोच्च अदालतले मोदीको उक्त दङ्गामा संलग्नता नभएको भनेर उनलाई क्लिन चिट दिएको थियो र अमेरिकाले यात्रा प्रतिबन्ध खोल्नुपर्ने भनेर धारणा पनि राखेको थियो। तर पनि अमेरिकाले आफ्नो प्रतिबन्ध जारी राखेको थियो। यसरी मोदीलाई अमेरिकाले 14 वर्षसम्म नै भिजा दिएन, अर्थात् उनीमाथि प्रतिबन्ध लगाइरह्यो।
मैं नरेंद्र दामोदर दास मोदी ईश्वर की शपथ लेता हूं कि।
र एकैपटक सन् 2014मा जब उनी भारतको प्रधानमन्त्री भए, त्यसपछि मात्र उनीमाथिको प्रतिबन्ध हटाइयो। मोदी, म्याराडोना वा कमल हासन मात्र होइन, अमेरिकी भिजा रिजेक्सन सहिसकेका संसारभरि थुप्रै सेलिब्रेटी र चर्चित व्यक्तिहरू छन्। यसै गरी राजा त्रिभुवनलाई पनि दुईवटा रानी भएकै कारणले अमेरिकाले भिजा नदिएको भनेर भन्ने गरिन्छ र तिनकै लिस्टमा अब सन्दिप लामिछानेको पनि नाम लेखिएको छ।
अब कुरा गरौँ अमेरिकाले सन्दिप लामिछानेको भिजा किन रिजेक्ट गरेको हुनसक्छ भनेर। यसको लागि हामीले अमेरिकाको भिजा कानुन र प्रक्रिया हेर्नुपर्ने हुन्छ। अमेरिकाको भिजा लिनका लागि अमेरिकी कन्सुलेट वा दूतावासहरूमा आवश्यक फर्म तथा डकुमेन्ट्सहरूसहित अप्लाई गर्नुपर्ने हुन्छ र कन्सुलर अफिसरले त्यो डकुमेन्ट्सहरूको अध्ययन गर्छन्, भिजा अप्लाई गर्ने व्यक्तिको इन्टरभ्यू लिन्छन् र उनीहरूको ब्याकग्राउन्ड पनि चेक गर्छन् र सबै कुरा हेरिसकेपछि मात्र भिजा दिने कि नदिने भनेर निर्णय गर्छन्। यसरी चेक गर्दा उनीहरूले अमेरिकाको इमिग्रेसन एन्ड नेसनलिटी एक्ट अनुसार कसलाई भिजा दिने र कसलाई नदिने भनेर तय गर्ने गरेका छन्। अब केही यस्ता अवस्थाहरू हेरौँ जसमा कन्सुलर अफिसरले भिजा नदिन सक्छन्। सुरुमा त अप्लाई गर्न प्रयोग गरेको डकुमेन्ट्सहरू नक्कली छन् वा कुनै जानकारी गलत दिएको छ भने त्यस्तो व्यक्तिको भिजा सजिलै रिजेक्ट हुने भइहाल्यो। त्यसपछि यदि कन्सुलर अफिसरलाई लाग्यो कि टेम्पोररी रूपमा जान लागेको कुनै व्यक्ति नेपाल फर्केर आउने छैन वा अमेरिकामै लुक्न सक्छ, यस्तो अवस्थामा पनि उसको भिजा रिजेक्ट हुन सक्छ। यी त भयो भिजा रिजेक्ट हुन सक्ने सामान्य अवस्था वा कारणहरू जसलाई अमेरिकाको यो कानुनको सेक्सन 214 मा उल्लेख गरिएको छ। यो बाहेक सेक्सन 212 अनुसार अमेरिकी अफिसरले प्रवेश गर्न नमिल्ने अर्थात् इनएडमिसेबल भनेर पनि भिजा रिजेक्ट गरिदिन सक्छ। यो भनेको चाहिँ सम्बन्धित व्यक्तिको ब्याकग्राउन्ड जोखिमपूर्ण वा शङ्कास्पद हुनु हो। यो सेक्सनमा कैयौँ कुराहरूको कारण कुनै पनि व्यक्ति इनएडमिसेबल हुन सक्छ भन्ने लेखिएको छ। जस्तो कुनै गम्भीर सरुवा रोग लागेको छ भने, जरुरी भ्याक्सिन नलगाएको देखियो भने, क्रिमिनल ब्याकग्राउन्ड भएको, सेक्युरिटीको हिसाबमा जोखिमपूर्ण भएको वा त्यसभन्दा अघि अमेरिकामा गैरकानुनी रूपमा बसेको, इमिग्रेसन ल तोडेको वा कुनै अपराध गरेको। तर यो सेक्सन अनुसार कुनै पनि व्यक्तिलाई इनएडमिसेबल बनाउनको लागि कहिलेकाहीँ उसले कुनै समयमा देखाएको कुनै व्यवहार वा बोलेको कुराकानी पनि पर्याप्त हुन सक्छ र यस्तो अवस्थामा भिजा दिने कि नदिने भन्ने कुरा कन्सुलर अफिसरको बुझाइ र अधिकारको कुरा हुने गर्दछ। अब सन्दीपको कुरा गरौँ। सन्दीपको केसमा यीमध्ये के के लागू हुन सक्छ त? खासमा सन्दीपसँग सन् 2025 सम्म लागू हुने गरेको अमेरिकाको भिजा थियो, तर उनलाई बलात्कारको मुद्दामा सजाय भएपछि अमेरिकाले त्यो रद्द गरिदिएको थियो र अहिले अदालतबाट सफाई पाए पनि अमेरिकाले उनलाई भिजा नदिनुको पछाडि उनको बलात्कार मुद्दा नै कारण हुन सक्छ, किनभने यो बाहेक सन्दीपलाई भिजा नदिनुपर्ने अरू कुनै कारण अमेरिकी इमिग्रेसन ल अनुसार देखिँदैन। सन्दीपलाई लागेको बलात्कार मुद्दाको हिस्ट्री हेर्दा जब उनलाई त्यो आरोप लागेको थियो, उनी वेस्ट इन्डिजमा क्यारेबियन प्रिमियर लिग खेल्न गएका थिए। त्यो क्यारेबियन लिग पनि वेस्ट इन्डिज र अमेरिकामै आयोजना भइरहेको थियो। उनी विरुद्ध उजुरी परेपछि उनले क्यारेबियन लिगलाई बीचमै छोडेर फर्किने घोषणा गरे, तर त्यसपछि पनि उनी लामो समयसम्म हराएका थिए। उनी त्यो समय कहाँ थिए भन्ने सार्वजनिक भएन। उनी त्यो समयमा अमेरिकामा नै बसेको पनि हुन सक्छन्। यदि उनले त्यसरी बलात्कारको आरोप लागिसकेपछि अमेरिकामा गएर बसेका हुन् भने त्यसले अमेरिकाको इमिग्रेसन ल तोडेको हिस्ट्री सेट हुन सक्छ र उनको भिजा रिजेक्ट हुने एउटा कारण यो हुन सक्छ। यसरी उनी लामो समयसम्म नेपाल नफर्केपछि उनलाई पक्राउ गर्नको लागि नेपाल प्रहरीले त्यति बेला फरार अभियुक्तको रूपमा इन्टरपोलमा डिफ्युजन नोटिस पनि जारी गरेको थियो। यस्तो नोटिसले पनि उनको ब्याकग्राउन्ड बिगार्न सक्छ र भिजा रिजेक्ट हुनुको अर्को कारण पनि बन्न सक्छ। तर अदालतले सफाई दिइसकेपछि पनि किन अमेरिकाले अझै उनलाई दोषी मानेर भिजा दिएन त? यसको कारण तीनवटा हुन सक्छ। पहिलो, फैसला आए पनि फैसलाको पूर्ण पाठ आएको छैन। दोस्रो, यो फैसला अन्तिम होइन, अझ यो मुद्दा सर्वोच्च अदालतमा पनि जान सक्छ। र तेस्रो, जसरी मोदीलाई सर्वोच्च अदालतले सफाई दिए पनि अमेरिकाले आफ्नै धारणालाई प्राथमिकता दिएर उनको ट्राभल ब्यान्डलाई जारी राखेको थियो, त्यस्तै सन्दीपको केसमा पनि अमेरिकी दूतावासको आफ्नै बुझाइ हुन सक्छ, जुन बुझाइमा उनीमाथि लागेको मुद्दा, त्यसपछि उनी फरार भएको अवस्था लगायतका कुराले प्रभाव पारेको हुन सक्छ। अब कुरा आउँछ कि अमेरिका आफै विश्वकपको आयोजक भएर कुनै खेलाडीलाई भिजा नदिन मिल्छ त? कुनै पनि देशले विश्वकप जस्ता ठुला प्रतियोगिता आयोजना गर्दा त्यसमा सहभागी हुनको लागि भिजा प्रक्रियाहरू केही खुकुलो बनाएको हुन्छ। अमेरिकी दूतावासले पनि नेपालका अन्य खेलाडीहरूको लागि अगाडि नै यस्तो प्रक्रिया पुरा गरिसकेको भनिरहेको छ र सन्दीपको केसमा भने अमेरिकी दूतावासले स्पष्ट कारण खुलाएको छैन। उसले अमेरिकी कानुनअनुसार भिजा सम्बन्धी अभिलेखहरू गोप्य हुने भएकाले हामी भिजाको कुनै एउटा केस विशेषमा टिप्पणी गर्न सक्दैनौँ भनेर भनिरहेका छन्। तर प्रायःजसो अवस्थामा भिजाहरू रिजेक्ट गर्दा त्यसको कारण वा कुन कानुन अन्तर्गत भिजा रिजेक्ट गरिएको हो भनेर कन्सुलर अफिसरले सम्बन्धित व्यक्तिलाई जानकारी दिने गरेका हुन्छन्। सम्भवतः सन्दीपलाई पनि कुन कानुन अनुसार भिजा नदिएको भनेर जानकारी गराइएको हुनुपर्छ। तर त्यस्तो अवस्थामा ठ्याक्कै यही कारण हो भनेर भनिएको छैन र कानुन मात्र बताइएको छ भने पनि ठ्याक्कै यही कारणले हो भनेर अनुमान गर्न वा लगाउन सकिँदैन। र जसरी नेपालमा आउन चाहने कुनै व्यक्तिलाई भिजा दिने कि नदिने भन्ने निर्णय हाम्रो सरकारी निकायहरूको हुन्छ, त्यसरी अमेरिकाको भिजा दिने कि नदिने भन्ने त्यो नितान्त अमेरिकाको कानुन र कन्सुलर अफिसरको निर्णयमा भर पर्ने हुन्छ। तर अहिले क्यान र सरकारले राम्रोसँग काम गरेनन्, सन्दीपलाई पठाउन खोजेनन् भन्ने जस्ता हल्लाहरू फैलिरहेका छन्। अमेरिकाले सन्दीपसँग डराएर भिजा दिएन जस्ता हावा गफहरू पनि चलिरहेका छन्। जबकि अमेरिकाको भिजा प्रणाली यस्तो छ कि यसमा अरू कसैले जति नै धेरै दबाब दिए पनि उनीहरूको आन्तरिक नीतिमा भने उनीहरूले नचाहँदासम्म वा नबुझ्दासम्म परिवर्तन हुँदैन। तर बुझाउने तरिका यो भने होइन।
यदि सन्दिप लामिछानेले भिसा पाएन भने अमेरिकी एम्बेसीमा हामी 3 करोड नेपाली जनताले आगो लगाइदिन्छौँ।